ओके, आज हामी मरु गर्ने स्थानमा छौँ अनि हाम्रो आज मामा बाजे र माइजू बजैको चाहिँ आज जङ्खुको कार्यक्रम छ। अब उमेर भन्दाखेरि चाहिँ हाम्रो मामा बाजे 84 पुग्नु भइसक्यो र हाम्रो माइजू बजे चाहिँ 77 र 77 इयर्स 7 मन्थ्स भएको कारणले चाहिँ आज कार्यक्रम गरेको हो होइन। अब यहीँ घरबाट आउँदै हुनुहुन्छ। अनि कस्तो लागिरहेछ त,
कस्तो लागिरहेछ रे?
कस्तो लागिरहेछ त हाम्रो है? यस्तो भनेको त एकदमै अवसरले बिरलै पाइन्छ होइन त। यस्तो के कसो हो? मक्ख परेर मक्ख परेको थियो हारो फुफू एकदमै राम्री हुनुहुन्छ कि। ल अब यहाँबाट आउँदैछ है त, हाम्रो कहानी सुरु हुँदैछ। ल यो चाहिँ हाम्रो, ल खै ल ह्याप्पी जङ्खु भन्नु,
ह्याप्पी जङ्खु।
ल माथि पनि ह्याप्पी जङ्खु भन्नु। तपाईँहरूलाई यहाँ संसारभरिको मान्छेले हेर्दैछ। ल बाँकी छ, बाँकी छ, हाम्रो माइजू बजै आउनु बाँकी छ के। ल अब यहाँ कार्यक्रम सुरु हुँदैछ। यो कार्यक्रमलाई के भन्छ फुवाजी? के गर्न लाग्यो?
जङ्कु गर्न लाग्यो।
यहीँ जङ्खु गर्ने हो? ए ल, जङ्खु गर्ने कार्यक्रम यहाँ चल्दैछ। मेरो आमाले चाहिँ कुचो लिँदै हुनुहुन्छ, अनि काकीले चाहिँ करुवा, अनि हारो काकी, अर्को कान्छी काकीले चाहिँ मानव पाथी, ए पाथी, ओ my God.
पाथी।
अनि यहाँ अनि हाम्रो यहाँ ब्युटिफुल माइजू बजै हुनुहुन्छ। आज उहाँकै आज जङ्खु कार्यक्रम छ। लो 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 लो, ठिक छ नि होइन? ल हेलो हेलो राजेश सर, म अहिले चाहिँ यो बसन्तपुरको मरुहिटीमा छु। मेरो मामा बाजे र माइजू बजै हुनुहुन्छ, उहाँहरूको चाहिँ आज चाहिँ यो जङ्खुको कार्यक्रम हुँदैछ है। ओके, ओ वाउ, हाम्रो 84 इयर्स ओल्ड मामा बाजे अनि 77 इयर्स ओल्ड माइजू बजैको अहिले जङ्खु कार्यक्रम हुँदैछ। राज थापा ट्राभलर हो, अहिले एकछिनमा गरौँला, अघि नै गयो।
यस। यता हेरिदिनु एकछिन है।
अनि काकी कस्तो लागिरहेछ? काकी एकदमै रमाइलो लागिरहेछ। अनि काका किन आउनु भएको त? कहिले आउने? ए आउनु भएको फेरि आउनुहुन्छ? वाउ, ओ हारो आमाहरू साह्रै नै बाटी छे, पिठो सिंह पात। ओए ओए, क्याच गर्न नसकिने भएपछि क्रिकेट खेल्न जानेनन् भनेर बुझ्नुपर्छ। क्रिकेट खेल्न जानेको भए क्याच हुन्थ्यो, फुटबल खेल्न जाने भए गोल हुन्थ्यो। कतिको वर्ल्ड कप लाग्छ त?
लास्ट भयो भर्खर 11,000 लाख।
ए, मात्र 11 लाख 11 करोडको हिसाब गर्नुपर्छ। यो थोथरे गऱ्यो भने जिन्दगी नै थोथोरै हुन्छ। हामी चाहिँ यसरी बोल्छौँ ल, फेरि त्यो भन्दैमा चाहिँ फेरि ओहो कति बढी बोल्या भनेर चाहिँ नसोच्नु नि। फेरि माइन्ड सेट चाहिँ जहिले पनि माथिको हुनुपर्छ। हाम्रो प्यारी ब्युटिफुल माइजू बजै। ल अलि फुल अलिकति यसो हुर्याउँ, उतापट्टि हुर्याउँ। ए भएको छैन
एकछिन एकछिन।
भनेपछि मात्रै ल स्लोमा गर्नुपर्ने क्या हो।
टाइम भएको छ, सबै सकिन्छ अनि ठ्याक्कै छिर्यो।
ए अनि वेयर is Rashmi?
आउँछ होला, ठिमाजी भएर हिजो ठिमाजी
ए हो, औ कहिलेकाहीँ यस्तै हुन्छ, के गर्ने, that's fine, that's fine.
ठ्याक्कै हिजो
अनि हाम्रो गुरुबा चाहिँ माथि नै, गुरुबाले पनि गुरुमालाई त काम लगाउनै जान्ने भएको रहेछ है। ओ my God. अनि राजु सर के छ हालखबर? पुरा वाच गरिराख्नु भएको छ तपाईँले है। अनि बटारमै हुनुहुन्छ, बटार is like Qatar, Kathmandu जानुभयो हतार भने जस्तो हुन्छ है। अनि
त्यहाँ फुपाजुलाई हेर भन्नुपर्ने, झ्यालबाट हेर भन्नुपर्ने,
अब म चाहिँ यहाँ अब एकैछिन यो कार्यक्रम सकाएर चाहिँ घर लाग्छु भन्ने छु।
फुपाजुहरूलाई झ्यालबाट हेर भन्नुपर्ने भने नि,
फुफाजुलाई चाहिँ यसो दृश्यावलोकन गर्नुहोस् भनेर भन्नु भने के?
फुपाजुहरूलाई यसरी हेर्नु भन न,
ओ वाउ,
माथिबाट हेर्दैन भन्ने मात्र हो। खै तल हेर्नुहोस् भन्नु भने कि
हेलो हेलो सरिताजी, आज म मेरो मामा बाजे र माइजू बजैको जङ्खुमा छु, मरुहिटीमा। अब यो कार्यक्रम सकाएपछि चाहिँ घर जानुपर्छ। अब यो यस्तै छ, आज दिनभरि कार्यक्रम चाहिँ के छ?
4-5।
त्यो के पार्टी प्यालेस त्यही हो, क्षेत्र पार्टी नै हो। अनि हाम्रो काकालाई कस्तो लागिरहेछ त? भन्नुहोस् भन्नुहोस्। मामा बाजेको दोस्रो पटक हो होइन, माइजू बजेको चाहिँ फर्स्ट टाइम भयो नि त। वा, यो हो नि त तरिका, यो हो नि त तरिका। मामा बाजेको सेकेन्ड टाइम हो नि त होइन? अन्त त्यो भने त्योभन्दा राम्रो के होला त? यहाँ पुरा फुलले स्वागत गर्नको लागि यहाँ कुरिरहेका छन् मेरा प्यारी प्यारी बहिनीहरू, फुफू पनि हुनुहुन्छ, माथि चाहिँ फेरि मेरो ठुलो मम्मी पनि हुनुहुन्छ है।
छैन हेरेन। भयो भयो आउनु भयो भयो हेर्न आउनु भने
कस्तो लागिरहेछ बोल्दा हुन्छ? रमाइलो लागिरहेछ। हजुर बा हजुर माको चाहिँ यस्तो खालको जङ्खु हो नि त। अनि त ओ ये
यही हो होइन।
हटाइदियो हटाइदियो, डिस्टर्ब। बाइक हटाउनु पर्यो बाइक। ओहो, म त लाइभमा छु बा, जानु त्यहाँ बस्नु न सँगै। ओ यहाँ छ बुवा, अलि सँगै बस्नु, सँगै सँगै बस्नु न। गर्मी छ। ओहो, फुलको वर्षा भएछ। असारमा त पानीको वर्षा हुनुपर्ने हो, तर यहाँ चाहिँ फुलको वर्षा भइरहेछ। ओ my goodness, कस्तो खालको हो यो। वाह, ए लौ न, म पनि सजिएछु होए। बाला कस्तो लागिरहेछ त मामा र माइजूको जङ्खु हेर्न पाउँदा?
आसे आसे, अब एकछिन फेरि
ल अहिलेलाई भयो रे, फेरि अर्को लटमा। ल अब फर्स्ट फेज सकियो, सेकेन्ड फेजको लागि फेरि आउँदैछ। को यसो यसो भयो फेरि? किन नि हाम्रो फुफाजुले पनि यहाँ फोटो खिच्दै हुनुहुन्छ। होइन यो लाइभ हो, लाइभ हो, भन्नु न मेरो भाइ भनेर भन्नु न। एकदमै गुड गुड। हेलो हेलो उमाजी, सन्चै हुनुहुन्छ होला? आज चाहिँ मेरो मामा बाजेको र माइजू बजैको चाहिँ जङ्खु कार्यक्रम भएकोले चाहिँ यहाँ पूजापाठ गर्दै हुनुहुन्छ हाम्रो हेमा काकीले। आज एकदम खुसी हुनुभएको छ हाम्रो काकी, मुस्कान देखेर मनै ढल्ला जस्तो भएको छु। अनि हाम्रो ब्युटिफुल काकीले चाहिँ के गरेर पाथीमा, के छ पाथीमा खोइ? यहाँभित्र के छ? ए औ वाउ, ओके, हेरौँ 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 हाम्रो माइजू बजै। वाह, हाम्रो पुष्प काका पनि आउनु भएको छ।
क्लोजमा अलिक बसेको अलिक क्लोज
ए हाम्रो काकुले पनि हेर्न थालेछ लाइभ, यहीँ बसेर लाइभ हेर्दै हुनुहुन्छ।
को चाहिँ
कङ्ग्रेचुलेसन्स भन्नु भएको छ मामा बाजे र माइजू बजैको जङ्खुको लागि। यो हो हाम्रो परम्परा। जब 77 वर्षभन्दा माथि, 77 वर्ष 7 महिना 7 दिनपछि चाहिँ गरिने यो कार्यक्रम हो। र हाम्रो यहाँ टोपी लगाइराख्नु भएको चाहिँ मेरो मामा बाजे हुनुहुन्छ, उहाँको चाहिँ यो दोस्रो पटक हो। उहाँ चाहिँ अहिले चाहिँ 84 इयर्स ओल्ड हुनु भइसकेको छ। र हाम्रो माइजू बजैको चाहिँ आज फर्स्ट टाइम हो। र यसरी चाहिँ हाम्रो एउटा प्रपर एज पुगिसकेपछि चाहिँ जङ्खु रथारोहण भन्ने चाहिँ जुन कार्यक्रम छ हामी गर्ने गर्छौँ। यहाँ हाम्रो फुफूले चाहिँ अलि भोल्युम ठुलो गर्नु, भोल्युम पुरा म्युजिकल कार्यक्रम हुँदैछ। So this is the way we celebrate Jankhu in our Newari culture भन्न चाहन्छु होइन। ओ my God, मेरो त पुरै कपालमा फुलै फुल परेछ। ओके राजु सर, तपाईँ फेरि आउनुभयो, thank you so much.
एक क्लिक गरे।
Oh wow, ल बा भन्नुहोस्, हजुरको मामाको चाहिँ दोस्रो पटक, माइजूको चाहिँ पहिलो पटक, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
मामाको जङ्गु एकदम मजिलो भइरहेछ, एकदम राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ।
अब ऊ लसकुस गरिरहेछ मान्छेको जान्छ।
लसकुस, ल अब लसकुस लसकुस,
लसकुस गर्न लागिरहेछ माइजू आउनु त्यहाँबाट
ल होइन यता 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 नितेशले खिच्दैछ। ओखै, अब म चाहिँ यतापट्टि ब्याक क्यामेरा गरेर देखाउँछु हजुरहरूलाई। यस, सो यो लसकुस भन्ने काम हुँदैछ। ओ हाम्रो काका साह्रै बिजी छ। मेरो एउटा ह्यान्डसम फोटो आउँछ कि आउँदैन? सिङ्गल
आउँछ नि
कस्तो आउँछ? एडिट गरेर आउँछ?
एकदम। उहाँ हाम्रो अफिसको सिइओ
CEO Nitesh Malakar is the CEO of नुवामी स्टुडियोज होइन, नवमी स्टुडियोज चेन्ज गर्ने अब किन? अब के नितेशै भनेर राखिदिउँ त? हो, आफ्नै नाम राखिदिउँ। हो, आफ्नै नाम। ओ हाम्रो काकाले कति माया गरेको थियो बाबा, I'm so happy, thank you काका। रुलाएगा क्या बस कर। ओहो लसकुस भन्छ यसलाई। अरे वाह, ए ओए फुल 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 बिछाओ, फुल उडाओ।
माथिबाट खै अघि चाहिँ
ओ अरे वाह, अब एकचोटि अर्को अर्को एकचोटि एकचोटि फेरि। ह्याप्पी ह्याप्पी जङ्खु, ह्याप्पी जङ्खु भन्ने, ह्याप्पी जङ्खु। हाम्रो माइजू बजै आज साह्रै नै खुसी हुनु भएको छ। मलाई पनि खुसी लाग्छ, मलाई यो देखेर मलाई पनि खुसी लाग्छ। अनि अनि तिमीलाई कस्तो लाग्छ?
हामीलाई पनि खुसी लाख, हामीलाई नि एकदमै खुसी लाख गाइस, एकदमै।
हामीलाई पनि खुसी लाग्छ नि त। यस, अफकोर्स अफकोर्स। अनि हाम्रो आमालाई चाहिँ कस्तो लागिरहेको त? यस्तो यस्तो हेर्न पाउँदा कस्तो लागिरहेको त? ए रमाइलो लागिरहेछ, कस्तो राम्रो कुरा। तपाईँलाई कस्तो लागिरह? एकदमै रमाइलो। सक्यो हे भन्ने कि चाहिँ के हो यो? हे भने चाहिँ के हो नि यो? हे भने चाहिँ
सबैले सबै दक्षिणा ठेका छान्नु साइज हो। ख ख ख ख सबैले अलिअलि ल्याउन दक्षिणा बिले न सबैले पूजा गर्ने न।
मेरो हातबाट पनि अलिकति चढाउन त।
चढाउ न त।
है अब लाइभै त हो त, मेरो यहाँ तातो भएर यहाँ पोल्लाइछु यहाँ।
आइफोन भनेको यस्तै हो।
आइफोन भनेको काम छैन कि त्यही भएर।
मेरो नि आइफोन तातो छ,
काम छैन, के गर्ने त अब, यत्रो बेर भइसक्यो चलाचलै छ।
क्वालिटी चाहिँ राम्रो छ फेरि।
क्वालिटी राम्रो छ।
दिन्न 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 त्यसमा फुफा
ए ओए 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 ओए, अब भएपछि हामी गरौँला नि एकैचोटि।
ल है त, खै भएन।
गीत छैन।
विद्या फुपू, विद्या फुपू आफै गाइदिनु न।
कुन चाहिँ गीत हो?
त्यो मङ्गल धुन गरेको साउनै आएन,
कुन चाहिँ गीत हो? कुन चाहिँ गीत हो?
मङ्गल धुन गरेको थियो कि। ना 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 ना।
ठ्याक्कै फुल परे हेर्नु नि त्यहाँ, ट्याक्कै पऱ्यो।
बाको टाउको
कस्तो कस्तो भला त। अब यहाँ फेरि बहिनीहरूसँग कुरा गरौँ। अनि आज त लास्टै ह्याप्पी मुमेन्ट हो नि फेरि।
बाटोमा
ओए
हामी भर्याङबाट सुनेन क्या।
ट्याउ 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 ट्याउ।
अलिकति है गइहाल्छु ल।
म के गर्ने हो? जाउँ त, जाउँ ल, गो गो गो। ल स्वागत छ, फेरि पनि स्वागत छ। अरे वाह, भाग्यमानी हुँदो रहेछ, बधाई छ धेरै धेरै भनेर हाम्रो सबिना बहिनीले भन्नुभयो। Thank you so much. Jankhu भनेको it's not a joke, 77 वर्षभन्दा माथि। अनि हाम्रो मामा बाजे त 84 वर्ष। ओले हामी त खै 84मा होला कि नहोला भइरहेछ। 84 वर्ष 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 साल भन्ने होइन। ओके, सो यही नै हो है।
मङ्गल थुन बज्यो, मङ्गल थुन। उसलाई बोकेदै ल्याउ त। यसो सँगसँगै जाउँ, सँगसँगै विथ म्युजिक गर्दै जाउँ न होइन। अब यो माथि के होइन हामी ल भन, आजको फिलिङ्स भन।
आज खुसी छु।
होइन भन न, मतलब like how do you feel?
I feel अब त्यही राम्रो राम्रै लागेको छ।
यस्तो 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 मोमेन्ट भनेको सधैँ सधैँ पाइन्छ।
मामाको जङ्की हेर्न पाएँ। आउनेन।
आयो अब भित्र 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 गए चाहिँ सकिन्छ, बाहिर भए चाहिँ लाग्छ, त्यही भने। ल अब बा सकिहाल्यो है।
ल सक्यो अब।
अब तपाईँहरू मजाले भोसोस खानुहोस्, रमाइलो गर्नुहोस्। म चाहिँ अब लागेँ, तेरो सानो बाबुलाई लिन जानुपर्छ है। तपाईँहरू चाहिँ आफै आउनु ल, म खिचिदिन्छु ल। ल एकैछिन एकैछिन, ल ल ल म अहिले फोटो खिचिदिन्छु।
फोटो होइन, हामीलाई पनि आउनु एउटा भन्छ भने के भन्छ उसको बाबु
मैले भनिसकेँ, मलाई धेरै खुसी लागेको।
ल ल फेरि एकचोटि के भन्नुहोस् भने आज हजुरको बुवाको र मुवाको चाहिँ आज ज्वाइँको के नआउनु, यता आउनु नि त, आउनु ल।
ल ज्वाइँ पनि आउनु, ज्वाइँ पनि आउनु अलिकति
म पक्नु म यसरी नै गर्छु नि ल।
ल भन्नु।
ओके, सो आज चाहिँ हाम्रो हजुरको बुवा र मुवाको चाहिँ जङ्खु हो। 84 वर्षको बुवा र 77 वर्षभन्दा माथिको मुवाको चाहिँ आज चाहिँ यो जङ्खु गरेको कस्तो अनुभव भइरहेछ?
एकदम धेरै खुसी लागेको छ होइन। अब त्योभन्दा बढी के भन्नु, अब एकदम खुसी लागेको छ गर्न पाएकोमा।
हो, यो हो नि त कुरा होइन। अनि फुफाजु
आउन अब आउँदैछ मान्छे।
हजुर
भाइलाई कस्तो लागिरहेको छ यहाँ?
धन्यवाद। हो नि, यस हेल्थ is wealth भन्छन्। ल अब हाम्रो बुवा र हाम्रो काका भनेको चाहिँ हाम्रो मामा बाजेको चाहिँ भान्जाहरू हुन्। ल अब पहिला चाहिँ मेरो बुवाभन्दा पहिला चाहिँ काकातिर तर्फ लागे, अलिकति हाम्रो माइलो भान्जातर्फ लागे। अब माइला भान्जोले के भन्नु पर्यो भने आज जे जति यो आज जङ्खुको कार्यक्रम भएको छ त्यसको चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, यो कस्तो रह्यो अनुभव?
मेरो अनुभव चाहिँ आज जस्तो मामाको अब 84 वर्ष भएको
माइत चाहिँ श्वेत
धेरै खुसी लागेको छ।
मेचे फेर्का
हो,
माइजू पनि अब यस्तो अवस्थामा पनि जन्म गर्न पाएको र हामीले
हामी एकदमै धेरै खुसी छौँ। हो,
होइन, अझ पनि फेरि अर्को पनि एकपटक फेरि हेर्नु पाउला कि भन्ने
हाम्रो आशावादी छौँ।
आशा राख्छु, राख्दछु। त्यति भन्दै म यो संवाद
धन्यवाद।
ल सक्यो।
ल अब लास्ट चाहिँ मेरो बुवाले भन्छ, ल अब भन्नुहोस्।
अब के भन्नु, भनिसक्यो तिमीले नि।
अनि त्यही पनि अब अबको कार्यक्रम के छ त अब?
भन्नुहोस् न।
अब माथि अब सगुना सुना दिने कार्यक्रम बाँकी छ।
ए ओके।
अब लसकुसको कार्यक्रम सक्यो, अब जम्मै माथि गइसक्यो, अब हामी पनि माथि जान्छु। अब त्यही हो।
अब सबभन्दा रमाइलो कुरा चाहिँ हजुरलाई म के भन्छु भने होइन, यो जुन चाहिँ घर जुन देख्नु भएको छ नि, यो चाहिँ नयाँ घर हो। योभन्दा पहिला चाहिँ पुरानो घर थियो। अब यो चाहिँ नयाँ बनाएर चाहिँ होइन राम्रोसँग चाहिँ यहाँ बस्नलाई मिल्ने भएको पनि छ। अब यही ठाउँमा चाहिँ मेरो बुवाहरू सानो सानो हुँदाखेरि चाहिँ मामा घरबाट आउने ठाउँ हो नि त। म पनि यो ठाउँमा चाहिँ मामा बाजे घर भनेर आउने हो क्या। यहाँ मरुहिटीबाट धेरै टाढा छैन, भित्रै हो। यो बहाल भन्छ यसलाई चाहिँ, मरु बाही चाहिँ यतापट्टि पऱ्यो, यो चाहिँ हाम्रो मरु बहालै पर्छ क्यारे होइन, मरु बही भन्छ। यस, सो अन्तिमसम्म हेरिदिनु भयो। हाम्रो सबिना लाखा बहिनीले चाहिँ उता भक्तपुरबाट हेर्दैछ। दर्शन नमस्ते बहिनी होइन। अब हामी एकदमै भाग्यमानी छौँ, यस्तो हेर्न पाएको छ।
सबैले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद
धेरै धेरै धन्यवाद। ओ भक्तपुरमा जानेको के भन्छ, जङ्को गर्दा बाजे बजै रथ रोहन गरी नगर परिक्रमा हुन्छ। हाम्रो पनि हुन्थ्यो, तर अहिले चाहिँ हाम्रो माइजू बजेको अलिकति स्वास्थ्य चाहिँ अलिकति त्यति ठिक नभएको कारणले चाहिँ अहिले सिम्पल वेले चाहिँ यो गरेको हो है।
पनि हुन्छ। अहिले चाहिँ
नत्र चाहिँ हामीले चाहिँ त्यसरी नै गर्ने हो। हाम्रो त यहाँ मरु गर्ने स्थानमै लान्थ्यौँ, त्यहीँबाट चाहिँ बोकेर हामीले ल्याउने काम चाहिँ गर्थ्यौँ।
ल्याउने।
सम्झाइदिनु भयो, धेरै धेरै धन्यवाद। मिलेको खण्डमा हामी गरौँला। ओके, thanks for watching है। ल चाहिँ अब म चाहिँ बाई बाई हुन चाहेँ, फेरि पनि नयाँ लाइभ लिएर आउनेछु। हस्।